लफडा भइरहेको स्थिति हो होइन। मलाई पुलिसले अलिकति टर्चर पनि गरिरहेको छ, किन त भन्दाखेरि यहाँ मतदान केन्द्रको भिडियो यहाँ खिच्न पाउँदैन भनेर भनेको स्थिति हो होइन। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि झोडले। यहाँहरू ठिक हुनुहुन्छ होला भन्ने कुरा मलाई पूर्ण विश्वास छ। म पनि ठिक छु। आज विशेष दिन, विशेष यानि कि फागुन 21 गते देश र जनताले आफ्नो अधिकार सुरक्षित र आफ्नो नीति नियम निर्माण गर्ने दिन आज फागुन 21 गते यानि कि भोट हाल्ने दिन। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट, सब्सक्राइब प्लिज गरिदिनु होला। म पनि पुरै एक्साइटेड छु। यो भिडियो बनाउँदै गर्दाखेरि मलाई पनि एउटा ऊर्जा, शक्ति, एकताको भाव पैदा भएको छ। यानि कि विगतका दिनहरूमा जे जस्तो भए पनि आजको दिन भनेको खुसी हुनुपर्छ। सबैले देश र जनता र माटोप्रति माया गर्नुपर्छ। यदि हाम्रो देशै नरहेपछि हामी ठुला ठुला सपना र ठुला ठुला कल्पनाहरू होइन, हाम्रो व्यक्तिगत आय आर्जन र वृद्धि गर्नको लागि देश जस्तो गरे पनि तर देश रहेन भने हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले आज धमाधम रूपमा देशभरि जताततै चुनावको प्रसार, चुनावको एकदम माहौल तातिएको छ। यो चुनावी महाभिडन्त, महाविशेष चुनाव भइरहेको छ अहिले। विशेष पनि यो कारणले 84मा हुन चुनाव अहिले 82मै हुँदैछ। त्यसैले सम्पूर्ण साथीहरू, म त सुपर एक्साइटेड छु होइन। यो चुनाव के होला, कस्तो होला होइन, यो चुनावमा कसले जित्ला, कस्तो खालका शक्तिहरूले जित्ला, तपाईँहरूलाई कस्तो लाग्छ? देश बेच्ने शक्तिले जितोस् या देश बनाउने शक्तिले जितोस् होइन। यहाँ विभिन्न थरीका मान्छेहरू, विभिन्न होइन पार्टीका विचारधाराहरू, विभिन्न पार्टीका भिजनहरू यहाँ प्रस्तुत भएका छन्। कुन पार्टीले आफ्नो पकडमा, कुन पार्टीले आफ्नो पोल्टामा भोट राख्ने भन्ने विषयमा तपाईँहरूको बिचमा मान्छेहरूले आफ्नो धारणा व्यक्त गरे। ठिक छ, आफ्नो धारणा व्यक्त गरून्, आफ्नो पार्टीले आफ्नो विचार, सिद्धान्त, नीति नियम लागू गरून्, तर हामी नेपाली जनताले भनेको सक्षम, इमान्दार, शक्तिवान होइन, नेपालको रक्षा गर्ने, विदेशी कूटनीतिकहरूको विषयमा आफ्नो नीति नियम धारणा के बनाउने र नेपाललाई कसरी विकास, समृद्धि होइन, ठुलो होइन प्रतिस्पर्धा गर्ने, अन्तर्राष्ट्रिय क्षेत्रमा आफूलाई कसरी उभ्याउने भन्ने विषयमा आजको दिनले विशेष महत्त्वपूर्ण भूमिका खेल्नेछ। यानि कि भोटले, तपाईँको एउटा भोटले गर्दाखेरि नेपालमा ठुलो परिवर्तन हुनसक्छ, तर सत्यको पक्षमा त्यो भोट गयो भने नेपालमा ठुलो परिवर्तन हुनसक्छ। तर जुन असत्य, कुसंस्कारी होइन, भिजन बिनाका मान्छेहरू, कुनैको लहरलहमा अन्तर्राष्ट्रिय शक्तिबाट परिचालित व्यक्तिको हातमा फेरि भोट गयो अथवा नेपाल गयो भने फेरि नेपाल विध्वंस हुनसक्छ होइन, खतम हुनसक्छ। त्यसैले तपाईँहरूले पनि सोचेर, जानेर, बुझेर उही पुरानो थिङ्किङ, पुरानो चिन्तन र पुरानो विचारमा अगाडि बढ्नुभयो भने नेपाल कहिल्यै पनि सम्भव छैन। हामीले चाहेको नेता भनेको हामी जनतासँग प्रत्यक्ष रूपमा भिजेको हुनुपर्छ, जनताको हात समातेर, जनताको साथ समातेर अगाडि बढ्न सक्नुपर्छ। माटो, धरती, धुलोमा खेल्ने होइन, जनताको एक दिन जनता भोकै रह्यो भने ऊ पनि भोकै सुत्न सक्ने त्यस्ता खालका नेताहरूलाई हामीले चुनावमा भोट हाल्नुपर्छ। यानि कि चुनावमा भोट हाल्यो, अर्को दिनबाट लापत्ता, कहाँ गएको, कता पुग्यो पुग्यो होइन, काठमाडौँ गयो, ठुल्ठुलो घर बनायो, गाडी बनायो, ठुल्ठुलो भ्रष्टाचार नेताहरूको पछाडि लाग्यो, ठुल्ठुलो व्यापारीको पछाडि लागेर देश कहिल्यै पनि उँभो बन्न सक्दैन साथीहरू। त्यसैले मैले भन्छु, आजको भोट चाहिँ आजको तपाईँहरूको निर्णय गर्ने अधिकार, आजको तपाईँको विचार र आजको एक मत देश र जनताको पक्षमा लड्ने मान्छेहरूलाई दिनुपर्छ भन्ने पूर्ण विश्वास लिएको छु। म पनि त्यस्तै हो साथीहरू होइन, म पनि जानेवाला छु र आजको अपडेट के के हुन्छ भन्ने विषयमा तपाईँहरूलाई देखाउनेवाला छु होइन। तपाईँले देख्न सक्नुहुन्छ, आज मेरो बुढी पनि दाउरा जाँदैछ। अब उसलाई चुनावप्रति माया मोह भन्ने कुरा केही छैन कि होइन, उसलाई दाउरा टक्क ल्याउने, टक्क दाउरा भनेपछि ग्यास खपत हुन्छ भन्ने विषय हो। त्यसैले म चाहिँ जान्छु होला साथीहरू, तपाईँहरू पनि आउनुहोस्, भेट गरौँला है त। ल, यो टक्क हामीले एकदम टक्क राम्रो उत्पादन गरिरहेको छ धनियाँ। यो धनियाँ खाइ नसक्यो नि भयो बुढी हेर होइन, यत्रो पुरै फुलिसक्यो,
फल्छ। फल्छ, दाना खाने, पात पनि खाने, दाना पनि खाने, सब चल्छ।
पुरै फुलिसक्यो। यो हाम्रै करेसा बारीमा फलेको अर्ग्यानिक धनियाँ हो साथीहरू, भन्दै थियो एकजनाले होइन। हाम्रै करेसा बारीमा फलेको धनियाँको पात खाँदै म बिहानको सुरुवात गर्दैछु भनेर टिकटकमा देखेको, त्यो पनि ठिकै हो। आफ्नो अर्ग्यानिक चिजहरूलाई देखाउनलाई कसले के रोक्छ र, आफूले उत्पादन भएको चिज देखाउनुपर्छ साथीहरू। यो मजाले आफ्नै करेसा बारीमा फलेको यो सुन्दर धनियाँका बोटहरू हरियो सरियो परियो झरियोवाला पुरा सिनेमेटिक सुट पनि दिनुपर्छ स्वाइँ बनाएर। दामी छ नि त है। धेरै ठुल्ठुलो पात थियो, अहिले हामीले यो फुल राख्यौँ यसको अब बेर्ना जमाउनुको लागि। आफ्नै करेसाबारीमा यहाँ यस्तो चिजहरू पनि उत्पादन भएको छ। यो दाल खाइन्छ, यसलाई टक्क लगाएर एकदम सुन्दर ढङ्गले एकदम मजाले फुलिरहेको छ कि, एकदम मजाको छ कि सर लगाएर टक्क। यो आफ्नै आँगनमा हो। यसले एउटा राम्रो गुड भाइब पनि दिन्छ होइन। आनन्दले फुलहरू पनि गजबका छन्, यस्तो दामी तरिकाले फुलिरहेको छ। तपाईँहरू सायदैलाई थाहा होला, यो नेपालमा बस्ने कृषि किसान गर्ने मान्छेलाई त यो थाहा नहुने कुरै भएन। योलाई भन्छ अररीको दाल, अररीको फुल। तपाईँहरूको घरमा पनि यो अररी अवश्य होला, हाम्रोमा पनि छ साथीहरू। अरे अब हामी खानासाना खाएर ल्याम ल्याम भात हानेर अब चुनावको लागि हामी हिँड्न थालेका छौँ। र चुनावमा के के हुँदैछ, कसरी भोट हाल्ने हुन्छ र कसरी भोट हाल्छन् मान्छेहरू र कहाँ कहाँबाट भोट हाल्न आउँदैछन् भन्ने पुरै अपडेट म आज दिनभरि तपाईँहरूलाई दिनेवाला छु। कतै पनि कहीँ पनि मेरो भिडियोबाट नजानुहोला र भिडियोलाई फुल वाच गर्नुहोला। यदि तपाईँहरूले भिडियो फुल वाच गर्नु भएन भने युट्युबको अल्गोरिदमले हाम्रो भिडियोलाई राम्रोसँग प्रसार गर्दैन, यानि कि तपाईँहरूको सामु पुर्याउन सक्दैन। फुल वाच गर्नुहोला र प्लिज यार सब्सक्राइब गरिदिनु होला। यदि तपाईँको एउटा सब्सक्राइब पनि मेरो जीवनमा धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र तपाईँहरूको बिचमा मरिमेटेर नयाँ नयाँ भिडियो ल्याउने कोसिस गर्नेछु। Please like and subscribe. होइन बुढी, के भन्छ भनिदेऊ न यार। उता चुनावको लागि मान्छेहरू उफ पर आइरहेछन्। सोल्टिना अनि अरू के छ त नि सोल्टिना, ठिक छ?
हामी सबै ठिकै छौँ।
हाम्रो सोल्टिना यसो हो है।
कुराकानी भन्नु न।
कहाँबाट आउनुभयो त? भोट हालिसक्नुभयो त?
हालेको छैन, अब गएर हाल्ने।
हो। ए के हो के सोल्टिना लजाएर हेर्नु।
सोल्टीको लाज लाग्छ त अनि त्यही भएर भिडियो बनाएको देखेर।
ए साथीहरू, म भोट हाल्नुको लागि मतदान स्थल नजिक नजिक पुगिसकेको छु।
जानु सोल्टी बाई।
यो थानीचौरको डाँडा हो। हामी थानीचौरको डाँडा नजिकै भोट हाल्नको लागि म आइसकेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो थानीचौरको स्कुलमा भोट हाल्ने कार्यक्रम भइरहेको छ। यता देख्न सक्नुहुन्छ पिपल चौतारी, यसबाट नगरपालिका जान्छ बाटो, यो बाटो नगरपालिका जान्छ। अनि यो साइडतिर हाम्रो गाउँतिर जाने बाटो हो। यसमा यहाँबाट तलतिर मतदान केन्द्रतिर जाने बाटो यहाँ देख्न सक्नुहुन्छ। केटाकेटीहरू पनि एक्साइटेड छन् एकदम पुरै, भोट कसरी हाल्ने, के गरी हाल्ने, कुन पार्टीले जित्ला भनेर पुरै सुपर एक्साइटेड देखिरहेको अवस्था छ।
जित्छ जित्छ काङ्ग्रेसले जित्छ।
कुन काङ्ग्रेस जित्छ 100% हो।
100%।
साथीहरू, हामी केटाकेटीहरूले पनि पुरै एकदम जित्छ जित्छ भनिरहेछन् होइन, तर गाह्रो छ है साथीहरू।
Big fan, big fan uncle, big fan. तपाईँको लास्टै हेर्छौ भिडियो।
हो के भने यस्तो छ। पारा कसले जित्छ अरे?
विष्णु माझीले।
के विष्णु माझी हुन्?
खै थाहा भएन विष्णु माझीले।
ए तिमीहरू त त्यति बेला काङ्ग्रेसको फ्यान रहेछ जस्तो लाग्यो होइन? My God. हाल्नुको लागि तयार भएर पुरा रेडी पोजिसनमा गइरहेछन्। कोही दोकानतिर पसिरहेछन्, कोही यहाँ उभिरहेको अवस्था हो होइन। तपाईँले देख्नु सक्नुहुन्छ मतदान केन्द्र त्यहाँनिर हो। अब यहाँबाट सुरु भइसक्यो मतदान केन्द्रमा। अहिले खासै बिहानको परिस्थिति हो, बिहान 8 बजी हो। बिहान 8 बजीमा खासै चलपल त्यस्तो देखिरहेको छैन। यता आन्टी पनि एक्साइटेड हुनुहुन्छ भोट हाल्नलाई होइन, एक्साइटेड जस्तो छ होइन। यो चुनाव विशेष हुनुको कारण पनि एउटा विशेष छ कि अब 64मा सरी 83मा हुने चुनाव अहिले 82मा सरेको अवस्था छ। त्यसैले अब यो जेनजी आन्दोलनपछि होइन देशले एउटा निकास त अवश्य नै दिनुपर्छ। देशमा यस्तो पेन्डुलम हुने स्थिति, देशले एउटा निकास पाउने नपाउने स्थिति भइसकेपछि अवश्य पनि यो हुनसक्छ होइन। मान्छेहरू सुपर एक्साइटेड नै देखिन्छ होइन। भोट हाल्नको लागि कोही पुरा यसरी उभिरहेको अवस्था हो होइन। सुपर एक्साइटेड नै छ। यहाँ माथि प्रहरीहरू पनि चुनावको सुरक्षाको लागि अब रातो खरिराख्नु भएको अवस्था छ। यसरी नै मान्छेहरू भिड लागिरहेको छ। करिब पनि 8:30 बजी भइसकेको छ, मान्छेहरूको भिड छ। पुरै चुनावको लागि मान्छेहरू सुपर एक्साइटेड भएर उभिरहेको अवस्था यहाँ देख्न सक्नुहुन्छ साथीहरू।
यहाँ चुनावी माहौल एकदम सरगममा चर्किरहेको छ। म पनि पुगिसकेको साथीहरू, भोट त दिनको लागि। साथीहरू, मेरो पछाडि साथीहरू हुनुहुन्छ। जस्तै अहिले यो अवस्थामा कसलाई भोट दिने भन्ने कुरामा अब यहाँ दोकानहरू पनि चलिरहेको अवस्था छ। दोकानहरू यो चुनावी माहौलमा आफ्नो व्यवसाय बिजनेस गर्नको लागि पनि दोकानहरू राखिरहेको अवस्था हो होइन। मान्छेहरू सुपर एक्साइटेड छन्। सिन्चुको मान्छेहरूलाई कसलाई भोट हाल्ने भन्ने विषयमा एकदम सुपर एक्साइटेड भएर उभिरहेको अवस्था छ। त्यसको बिचमा म पनि छु है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यसरी यहाँ खिच्न पाइँदैन भन्ने कुरा भयो। यहाँ लफडा भइरहेको स्थिति हो होइन। मलाई पुलिसले अलिकति टर्चर पनि गरिरहेको छ, किन त भन्दाखेरि यहाँ मतदान केन्द्रको भिडियो यहाँ खिच्न पाउँदैन भनेर भनेको स्थिति हो होइन। साथीहरूले देख्न सक्नुहुन्छ। अब गाह्रो छ मतदान केन्द्रमा भिडियो बनाउन नै एकदम समस्या रहेछ। त्यो भएको कारणले अब नखिचौँ कि जस्तो पनि लागिरहेको छ, किन भन्दा मतदान केन्द्र त्यहाँ चलिरहेको छ है। अब त्यहाँ साथीहरूले पुरा मतदानको लागि एक्साइटेड भएर चुनाव प्रचार प्रसार गरिरहनु भएको छ। त्यसैले अब मैले पनि अब मतदान गर्ने कि नगर्ने भन्ने विषयमा अलिकति तनावमै छु। तपाईँहरूले देख्न सक्नुहुन्छ है, मैले आफ्नो मात्रै भिडियो खिचिरहेको छु। म कसैको भिडियो पनि गरिरहेको छैन। आफ्नो मात्रै भिडियो खिच्नको लागि पनि वार्निङ भइरहेको छ होइन। सुरक्षा फोर्सद्वारा कारवाही हुने एउटा चेतावनी पनि दिइरहेका छन्। त्यसैले मैले स्वयं आफ्नो मात्रै भिडियो गर्न गइरहेको छु। आफ्नो भिडियो खिच्नको लागि त मेरो अधिकार कुरा हो नि। कसैले पुरा एकदम थर्काएर कसैले धम्की दिएर त सम्भवै छैन, किनभने आफ्नो आफ्नो भिडियो आफूले खिच्न मिल्छ होइन। त्यसैले साथीहरू जोडतोड तरिकाले आफ्नो भिडियो त खिच्न पाइयो हो कि होइन? त्यो भएको कारणले कुनै टेन्सन डर भन्ने कुरा छैन क्या होइन भन्ने कुरा छ। ल त है, अहिले त यति नै स्टप गरौँ। अब चुनावपछि के के हुन्छ म विषयमा कुरा गर्नेछु। फाइनली मैले भोट हालेर भ्याएँ। तपाईँ देख्न सक्नुहुन्छ, मैले यसरी हातमा भोट लगाएर भ्याइसकेँ र म अब आफ्नो घरतिर फर्किँदैछु। भोट हालेर भोट एकदम शान्तिपूर्वक ढङ्गले आजको निर्वाचन सम्पन्न होला जस्तो छ। कुनै धाँधली रही त्यस्तो खासै पहिलेको जस्तो निर्वाचनमा धाँधली भएको छैन। आज शान्तिपूर्ण तरिकाले निर्वाचन सम्पन्न होला जस्तो छ आज। त्यसैले मैले पनि फर्स्ट भोट हालिसकेँ साथीहरू। र भोटको माहौल एकचोटि तनावपूर्ण स्थितिमा गयो होइन। मैले आफ्नो फेस क्याम्पको लागि भिडियो बनाइरहेको थिएँ आफ्नो भलको लागि, तर इन्सपेक्टर आएर मलाई अलिकति धाँधली गरे जस्तो महसुस भयो होला उनीहरूलाई। तर मैले आफ्नो भलक त गराउनु पर्ने अधिकार हुन्छ। त्यसैले अलिकति म लफडा गरेँ है, थर्काए तँलाई कारवाही हुन्छ, किनभने त मैले उता क्यामेरा खिचेको थिइनँ निर्वाचन क्षेत्रतिर। अनि त्यसैले थोरै अलिक तनाव भयो, तर पनि पूर्ण रूपमा आज भोट हालियो। अब यसको परिणाम के हुन्छ साथीहरू, देशैभरि यसको परिणाम के हुन्छ भन्ने चाहिँ अपडेट हुँदै गर्छ। आज म तपाईँहरूलाई यति नै देखाउँछु, बाँकी न्युज अपडेट के के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु भन्ने पूर्ण विश्वास लिँदै अब।